टाइम पछि आए यहाँहरूको माझ। हामी त्यही भुतिया घटनाको दोस्रो पार्ट यहाँ रिभ्यू गर्न गइरहेका छौँ। अनि यहाँ दोस्रो पार्ट रिन्यू गर्नुभन्दा अगाडि यहाँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। फर्स्ट पार्टको टपिक यहाँ थियो कि अभियानलाई पिसाब लागेर रामलाई उठाएका थिए र रामसँगै साथमा गएको यो घटना हो। यो जुन बाख्राको बच्चाले उसलाई स्माइल, थोरै स्माइल गरेर हेरिरहेका, टोलाइरहेका थिए। अभियानलाई एकदमै अचम्म लाग्यो। कता कता मन सिरिङ्ग हुन लाग्यो। उसको हातका रौँहरू पनि खडा हुन लागे। त्यत्तिकैमा अभियानले राम, मलाई डर लाग्न थाल्यो भनेर केही कुरा गर्न खोज्दा रामपट्टि फर्किँदा राम त्यहाँ थिएन। अभियान एकदमै कहालिन थाले। डरले उसको मुटु 200को स्पिडमा धड्किन थाले र पछाडि फर्केर फेरि त्यो बाख्राको बच्चालाई हेर्दा विज्ञानको आँखा एक्कासी खुले। वरिपरि फर्केर हेर्दा उसले आफूलाई हस्पिटलमा पाए। अनि त्यो दर्दनाक अनि भयानक त्यो जुन विज्ञानले राति देखेका थिए, त्यो विज्ञानले बेला बेलामा सेकेन्ड सेकेन्डमा एकदमै झझल्को आइरहन्थे। त्यतिकैमा विज्ञानका साथी राम अनि साथमा भिक्टर पनि आए। भिक्टरले त्यसपछि विज्ञानलाई सोध्छ, अहिले कस्तो छ तँलाई? अनि अर्को सवाल सोध्छ, तँ बारीमा चाहिँ किन सुतेको थिइस्? विज्ञान यता केही बुझ्न सकिरहेको थिएन। उसको दिमागमा हरेक पल्ट त्यही भयानक नजाराहरू मात्रै आइरहेका थिए। यत्तिकैमा विज्ञानले भन्छ, म अनि राम बारीमा पिसाब गर्नका लागि गइरहेका थिए। यतिकैमा रामले भन्छ, ओइ तँ पागल भइस् कि क्या हो? कहिले उठाइस् तैँले मलाई? त्यसपछि झन् विज्ञान एकदमै डराउन थाले। अनि विज्ञानले मनमा नै सोचे, नभए को गयो त मसँग? साथीहरू, यो कुरा सुन्दा मलाई पनि कता कता मनमा चिसो चिसो हुन्छ, खै किन?
Please subscribe. Only personal use is allowed.